लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको गाडीले निजी सवारी साधनलाई ठक्कर दिएको छ। शनिबार बेलुका अन्दाजी 5:05तिर बाँकेको कोहलपुर नगरपालिका 11 स्थित पुरानो बस पार्क नजिकैको सडकमै मुख्यमन्त्री कार्यालयको लु 1 झ 465 नम्बरको गाडीले निजी सवारी साधनलाई ठक्कर दिएको हो। गाडीको ठक्करबाट मानवीय क्षति भने भएको छैन। भे 1 च 4247 नम्बरको अर्को निजी गाडीमा भने क्षति पुगेको छ। ठक्कर दिने मुख्यमन्त्री कार्यालयको गाडीको अगाडिपट्टि र अर्को गाडीको पछाडिपट्टिको भागमा क्षति पुगेको हो। सवारी दुर्घटनापछि उक्त क्षेत्रमा केही बेर तनावग्रस्त भएको थियो। लगत्तै सुरक्षाकर्मी पुगेर स्थिति नियन्त्रणमा लिएका थिए। दुर्घटनास्थलमा भेटिएका स्थानीय अर्जुन शाहले गलत दिशाबाट आइरहेको सरकारी गाडीले निजी सवारी साधनलाई ठक्कर दिएको बताए। उनले भने, सरकारी गाडीले ठोकेको छ, गलत दिशाबाट आएको छ, बायाँबाट आउनुपर्नेमा दायाँपट्टिबाट आएको छ, क्रस हुन लागेको गाडीलाई हानेको हो। स्थानीय शाहले शनिबारको दिन सरकारी गाडीले ठक्कर दिएको र सोधीखोजी गर्दा पास लिएरै चलाएको पाइएको बताएका छन्। उनको दावी अनुसार ठक्कर दिने गाडीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव ईश्वरराज पौडेल समेत सवार थिए। सरकारी गाडीले निजी गाडीलाई ठक्कर दियो, सचिवले उल्टै हामीलाई दुर्व्यवहार गर्नुभयो, म सचिव हुँ, डराउँदिन भन्ने जस्तो कुरा गर्नुभयो, शाहले भने। दुर्घटनास्थलमा भेटिएका अर्का स्थानीय भने शनिबारको दिन सरकारी गाडीले ठक्कर दिएको छ, स्थानीय भएको भए कारवाही हुन्थ्यो, सरकारी कर्मचारीलाई सुरक्षित तरिकाले लगियो। यस विषयमा मिसन टुडे दैनिकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव बाबुराम अधिकारीलाई सम्पर्क गर्यो। प्रमुख सचिव अधिकारीले दुर्घटनाबारे अनभिज्ञता प्रकट गरे। उनलाई लु 1 झ 465 नम्बरको गाडी हजुरकै कार्यालयको हो, ईश्वरराज पौडेल कार्यालयको सचिव हुनुहुन्छ भन्ने मिसन टुडेको प्रश्नमा गाडी नम्बर आफ्नै कार्यालयको रहेको र पौडेल पनि कार्यालयमै सचिव रहेको बताए। म कामको सिलसिलामा पाल्पा छु, दुर्घटनाको विषयमा जानकारी छैन, के भएको रहेछ म बुझ्छु है, उनले भने। सचिव पौडेललाई पटक पटक सम्पर्क गर्दा फोन उठेन। यता दुर्घटनास्थलबाट दुवै गाडीलाई नियन्त्रणमा लिइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँकेले जनाएको छ। कार्यालयका प्रहरी वरिष्ठ नायब निरीक्षक मिलन सिंहका अनुसार सरकारी गाडी र निजी गाडी ठोकिएका हुन्। मानवीय क्षति नभएको र दुवै गाडीमा भने क्षति पुगेको उनले बताए। सरकारी गाडी पूर्वबाट पश्चिम र निजी गाडी उत्तरबाट दक्षिणतर्फ गइरहेका थिए। उक्त समयमा सरकारी गाडीले ठक्कर दिएको हो। दुवै गाडी नियन्त्रणमा लिएर के कति कारणले दुर्घटना भएको हो भन्ने विषयमा बुझ्ने काम भइरहेको सिंहले बताए। दुर्घटनाको कारण यकिन गर्न सीसीटीभी क्यामेराबाट चेक गरिरहेको उनको भनाइ छ। दुर्घटनाका कारण उक्त क्षेत्रमा केही समय सवारी आवागमन नै रोकिएको थियो।